विदेश जाने तयारीमा रहेका लाखौं नेपालीका लागि ठूलो राहत दिने समाचार आएको छ। लामो समयदेखि अन्यलमा रहेको नयाँ बायोमेट्रिक ई पासपोर्टको प्रक्रिया अब निर्णायक चरणमा पुगेको छ। जर्मनीका कम्पनीहरूले छापेका नयाँ नेपाली राहदानीको वितरण तयारी भइरहेको छ। आखिर किन यति धेरै ढिलाइ भयो? अहिलेको वास्तविक अवस्था के छ र नयाँ राहदानी कहिलेदेखि सर्वसाधारणले पाउने सम्भावना छ? आजको भिडियोमा यही विषयको तथ्यमा आधारित जानकारी प्रस्तुत गर्दैछौँ। नेपाल सरकारले केही समयअघि जर्मनीका भेरिडस GmbH र मुलबाहुर आईडी सर्भिसेस कम्पनीसँग नयाँ पुस्ताको बायोमेट्रिक ई पासपोर्ट छाप्ने सम्झौता गरेको थियो। तर त्यसपछि खरिद प्रक्रियासँग सम्बन्धित भ्रष्टाचार मुद्दा दायर भएपछि राहदानी वितरण प्रक्रिया अन्यलमा परेको थियो। यही कारणले जर्मनीमा तयार भइरहेका राहदानीहरू तत्काल वितरण हुन सकेनन्। यसैबीच राहदानी विभागमा पुराना पासपोर्टको बुकलेटको मौजदात तीव्र रूपमा घट्दै गएको छ। दैनिक हजारौं नेपालीले राहदानीका लागि आवेदन दिइरहेका छन् भने विभागसँग बाँकी रहेका बुकलेटको संख्या निकै कम भएको बताइएको छ। अर्कोतर्फ जर्मन कम्पनीले भने करिब 5,50,000 नयाँ राहदानी बुकलेट तयार पारेर नेपालका लागि सुरक्षित राखेको जानकारी दिएको छ। जर्मन कम्पनी भेरिडसले नेपाल सरकारलाई पठाएको पत्रमा सबै तयारी पुरा भएको र नेपाल पक्षले बाँकी प्राविधिक काम समयमै सम्पन्न गरेमा नयाँ प्रणालीबाट राहदानी छपाई सुरु गर्न आफूहरू तयार रहेको जनाएको छ। कम्पनीले आफ्ना प्राविधिक कर्मचारीहरूको सुरक्षा प्रणाली सञ्चालन तथा आवश्यक पहुँचको व्यवस्था गर्न पनि अनुरोध गरेको छ। यसैबीच नेपाल सरकारले पनि लामो छलफलपछि जर्मन कम्पनीसँग भएको विद्यमान सम्झौता अनुसार प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। यसले लामो समयदेखि रोकिएको राहदानी सङ्कट समाधान हुने अपेक्षा गरिएको छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्न आवश्यक छ। जर्मनीमा राहदानी छापिनु भनेको नेपाली राहदानीको डिजाइन वा नागरिकको विवरण परिवर्तन भएको भन्ने होइन। परिवर्तन मुख्य रूपमा राहदानी उत्पादन गर्ने कम्पनी र प्रविधिसँग सम्बन्धित हो। राहदानी भनेको नेपाल सरकारकै नाममा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार जारी हुनेछ। यदि सबै प्राविधिक तयारी समयमै पुरा भयो भने जर्मन कम्पनीले तोकेको कार्यतालिका अनुसार नयाँ राहदानी छपाई र वितरण प्रक्रिया जुलाई महिनाको मध्यदेखि सुरु हुने अपेक्षा गरिएको छ। यद्यपि अन्तिम मिति नेपाल सरकार र सम्बन्धित निकायको औपचारिक निर्णयपछि मात्र निश्चित हुनेछ। वैदेशिक रोजगार, अध्ययन, पर्यटन वा अन्य प्रयोजनका लागि राहदानी बनाउन प्रतीक्षा गरिरहेका नेपालीका लागि यो समाचार निकै महत्त्वपूर्ण मानिएको छ। नयाँ राहदानी वितरण सुरु भएपछि अहिले देखिएको बुकलेट अभाव, लामो प्रतीक्षा र सेवाग्राहीको चाप केही हदसम्म कम हुने अपेक्षा गरिएको छ। तर भ्रष्टाचार मुद्दाको कानुनी प्रक्रिया भने आफ्नो स्थानमा अगाडि बढिरहेकाले त्यस सम्बन्धी निर्णय अदालतबाट हुनेछ। यही थियो जर्मनीमा छापिएका नयाँ नेपाली राहदानी आजसम्म सार्वजनिक भएका आधिकारिक जानकारीका आधारमा तयार गरिएको विस्तृत समाचार। यस विषयमा नेपाल सरकार वा राहदानी विभागबाट नयाँ निर्णय आएमा हामी सबैभन्दा पहिले तपाईहरूलाई जानकारी गराउनेछौँ। यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र 8848 अनलाइन अपडेट्सलाई सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद, नमस्कार।